साथै उपस्थित सम्पूर्ण भक्तजनहरूमा मेरो तर्फबाट र मैले नेतृत्व गरेको खानेपानीको संस्थाको तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज धेरै लामो समयपछि यस मन्दिरको साधारण सभा तथा अधिवेशन हुँदैछ। अधिवेशनमा निकै लामो समयपछि अधिवेशन हुँदैछ। पक्कै पनि हुन्छ, पानीको कुनै कमी हुँदैन। तपाईँहरूले सबै मिलेर गर्ने हो भने असम्भव भन्ने चिज कुनै पनि चिज असम्भव हुँदैन, सबै चिज सम्भव हुन्छ, तर एकता हुनुपर्छ। त्यस्तै अब आउने समिति पनि त्यस्तै, अब नयाँ नेतृत्व पनि यस्तै एकताबद्ध भएर काम गरोस्।
अगाडि बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अतिथिको रूपमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा श्री दुधकोशी नमुना सामुदायिक वनका अध्यक्ष हाम्रा जुझारु वनलाई एकदमै पारदर्शी देखाउने, हाम्रा वनको कार्यलाई पारदर्शी साथै राम्रो देखाउने हाम्रा वनका अध्यक्ष श्री फत्तेजङ तामाङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
गर्मीले निन्द्रा लागेको। गर्मीले कम भयो। जङ्गा।
कार्यक्रम सञ्चालक सीता म्याडमलाई भूमिदेवी मन्दिर तेस्रो वार्षिक साधारण सभा दोस्रो अधिवेशनका सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरूमा भर्खरै दुधकोशी सामुदायिक वनका अध्यक्षज्यू आउनुभयो, आइपुग्नुभयो। ढिलै भए पनि साथीहरू सबै जम्मा हुन पाइयो। दुधकोशी सामुदायिक वनका अध्यक्ष फत्तेजङ तामाङज्यू, सैनिक टोल विकास संस्थाका अध्यक्षज्यू, पारिजात टोल विकास संस्थाका अध्यक्षज्यू, कालिका मन्दिर बर्मनगरका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तथा हाम्रा अभिभावक हरिभक्त पाठक।